अहिलेको सेनारियो हेर्दा टिटुके स्पोर्ट्स बाहेक अरू कुनै पनि नेपाली टिम त्यति धेरै फर्ममा वा त्यति सिरियस प्रिपेरेसनमा देखिएको छैन। तर लोकल टुर्नामेन्टको आधारमा धेरै ठुलो कन्क्लुजन निकाल्न पनि मिल्दैन। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको इन्टरनेसनल स्टेजमा नेपाली टिमको राम्रो पर्फर्मेन्स देख्न पाइयोस्, त्यति नै हो। अहिलेको पिएमजिओ पाकिस्तान लबी हेर्दा पहिलेको तुलनामा नेपाली टिमको लागि एकदमै धेरै सजिलो देखिएको छ। त्यसैले यदि फोर थ्राइभ स्पोर्ट्सलाई सही डिरेक्सनमा लैजान सकियो भने नेपाली टिमले ट्रफी जित्ने चान्स निकै बलियो देखिन्छ। तपाईँहरूले माने मान्नुहोस् या माने नमान्नुहोस्, यदि नेपाली टिमहरूमाथि अन्नेसेसरी टार्गेट आएन र सबैले फेयर इन्भाइरोमेन्टमा खेल्न पाए भने एउटा नेपाली टिमले ट्रफी उठाउने सम्भावना लगभग 80% रहेको देखिन्छ। त्यो नेपाली टिम जुनसुकै पनि हुनसक्छ। यो विषयमा तपाईँहरू के सोच्नुहुन्छ, तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको मनमा आएका कुराहरू मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। होरो स्पोर्ट्सबाट अहिले सबैभन्दा बढी फर्ममा नो फेयर देखिएका छन्। पछिल्ला म्याचेसमा उहाँको गेम प्ले र कन्सिस्टेन्सी निकै इम्प्रेसिभ देखिएको छ। त्यसैले अब आउने पिएमजिओमा पनि नो फेयरबाट यस्तै दमदार पर्फर्मेन्सको सबैले अपेक्षा गरिरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। हामीले अरूले फैलाएको रुमर्स र हल्लाको आधारमा डिआरएस ग्यान्टे अब प्लेइङ फोरमा आउँदैछन् भनेर डिस्कसन गरेका थियौँ। तर अहिले भने डिआरएस गेमिङका कन्टेन्ट क्रिएटर डिआरएस नरसिम्हाले नै ग्यान्टे अब प्लेइङ फोरमा पक्का हुने जानकारी दिनुभएको छ। डिआरएस गेमिङकै अफिसियल साइटबाट यस्तो कुरा बाहिर आएपछि अब ग्यान्टे प्लेइङ फोरमा अलमोस्ट लक भइसकेका छन् भन्ने कुरा बुझ्न सकिन्छ। अब अडियन्सहरू पनि डिआरएसको रोस्टर र ग्यान्टेको कमब्याक पर्फर्मेन्स हेर्नका लागि निकै नै इन्ट्रेस्टेड रहनेछन्।
प्लेइङ फोरमा को को हुन्छ अब डिआरएसको? क्यान्टे आउँछ।
अब अर्को टपिकतर्फ लागौँ। केही दिन अघि डेल्टाले आफ्नो नाम 3RB delta राखेको विषयमा हामीले डिस्कसन गरेका थियौँ। तर अहिले डेल्टाले आफ्नो नाम परिवर्तन गर्दै एचएलएक्स डेल्टामा कन्भर्ट भएका छन्। यसैसँगै अब उनी एचएलएक्सकै हिस्सा रहनेछन्। अब अर्को टपिकतर्फ लागौँ। टिटुके रुल्सले आफ्नो इन्स्टाको स्टोरीमा समथिङ कुकिङ भनेर पोस्ट गरेका छन्, जसले फ्यानहरूबीच निकै क्युरियोसिटी क्रिएट गर्न सक्छ अनि यो पोस्टलाई लिएर विभिन्न स्पेकुलेसन पनि हुन सक्छ। यो पोस्टले उनीहरू कुनै नयाँ स्ट्राटेजी, बिग एनाउन्समेन्टको तयारी गरिरहेका छन् कि भन्ने कुराको शङ्का उत्पन्न हुनु स्वाभाविक हो। तर अफिसियल जानकारी नआएसम्म सस्पेन्स नै ठिक रहनेछ। त्यसै गरी डेल्टाले पनि आफ्नो इन्स्टाको ब्रोडकास्ट च्यानलमा आफ्नो फोटो सेयर गर्दै समथिङ कुकिङ भनेर मेसेज सेयर गरेका छन्। यो पोस्ट उनीहरू पनि कुनै एनाउन्समेन्टको खोजी गरिरहेका छन् कि भन्ने कुराको शङ्का गर्न सकिन्छ। तर अफिसियल जानकारी नआएसम्म यो विषयलाई पनि सस्पेन्सकै रूपमा लिनु उचित रहनेछ। अब अर्को टपिकतर्फ लागौँ। टिटुके स्पोर्ट्सका खेलाडीहरू अहिले एकदम डिसिप्लिनमा रहेर लगातार रूपमा ग्राइन्ड गरिरहेको देखिएको छ। उनीहरू धेरै नोइज नगरी आफ्नो गेम प्ले सुधार गर्दै प्र्याक्टिस र कन्सिस्टेन्सीमा ध्यान दिइरहेका छन्। यही साइलेन्ट हार्डवर्कको कारण नै अहिले उनीहरूको पर्फर्मेन्समा ठुलो इम्प्रुभमेन्ट देखिन थालेको छ, जसले टुर्नामेन्टमा उनीहरूलाई अझ डेन्जरस टिम बनाइरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। 2026 PMGO Western Europe Spring फाइनलको डे टूमा नेपाली टिमको शानदार दबदबा देखिएको छ। ओभरअल ऱ्याङ्किङमा हत्यारा क्र्यू 163 पोइन्टसहित #1 स्थानमा रहेको छ भने बोर गेमिङ 132 पोइन्टसहित #2मा छ। यसरी पहिलो स्थानमा नेपाली टिमले अग्रता बनाएको छ र आज अन्तिम दिन भएकाले यदि यो लय कायम राख्दै नेपाली टिम टप वानमा सेक्युर गर्न सके भने पिएमजिओ इन्डोनेसियामा डाइरेक्ट क्वालिफिकेसन पक्का हुने ठुलो सम्भावना रहेको छ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स वर्ल्ड कप 2026लाई लिएर एउटा ठुलो रुमर्स बाहिर आएको छ। चर्चा अनुसार यो मेगा इभेन्ट अब साउदी रियाद होइन, फ्रान्सको पेरिसमा हुन सक्ने सम्भावना देखिएको छ। मिडल इस्ट रिजनमा सेक्युरिटी कन्सर्नका कारण यस्तो सम्भावना आएको भनेर फ्यान बीच अहिले ठुलो डिबेट चलिरहेको छ। यदि यो कुरा कन्फर्म भयो भने स्पोर्ट्स वर्ल्ड कपले इतिहासमै नयाँ च्याप्टर सुरु गर्नेछ, जहाँ 75 मिलियन डलरको म्यासिभ प्राइज पुल पनि स्टेकमा हुनेछ। अब प्रमुख प्रश्न यही हो, के तपाईँ इडब्लुसी 2026 पेरिसमा हेर्न चाहनुहुन्छ या रियादमै हेर्न चाहनुहुन्छ? त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ इइसिए फाइनल डे थ्रीको ओभरअल ऱ्याङ्किङ अनुसार अरोरा गेमिङले शानदार प्रदर्शन गर्दै 108 पोइन्टसहित #1 स्थान कब्जा गरेको छ। त्यस्तै गोट #2मा, टिटी #3मा।
डिजी #4मा रहेको देखिन्छ। आज अन्तिम दिन भएकाले यहाँबाट टप 4 टिमले पिएमजिओको मेन इभेन्ट इन्डोनेसियामा क्वालिफाई गर्ने मौका पाउनेछन्। आजको अन्तिम दिनले पुरा टुर्नामेन्टको नतिजा निर्धारण गर्ने भएकोले सबैको ध्यान आजको दिनतर्फ केन्द्रित भएको देख्न सकिन्छ। अब अर्को टपिकतर्फ लागौँ। साउथ कोरिया स्पोर्ट्स र स्पोर्ट्स नेसन कप बीचको विवाद अन्त्य भएको छ र अब साउथ कोरिया आधिकारिक रूपमा स्पोर्ट्स नेसन कपमा सहभागी हुने भएको छ। यसअघि स्पोर्ट्स नेसन कपले कोरियन स्पोर्ट्स फेडरेसनको प्लेयर सम्बन्धी निर्णयमा हस्तक्षेप गरेको भन्दै साउथ कोरियाले जोइन गर्न अस्वीकार गरेको थियो, तर अहिले दुवै पक्षबीच सहमति भएपछि विवाद समाधान भएको छ र साउथ कोरिया अब स्पोर्ट्स नेसन कपभित्र फर्किएको छ। अब अर्को टपिकतर्फ लागौँ। हिजो हामीले एमपिएलमा क्रामले चिट गरेको आरोपमा 2000 युएसडी डलर फाइन भरेको विषयमा डिस्कस गरेका थियौँ। एमपिएल सम्बन्धी विवादबारे YE3ले आफ्नो इन्स्टाग्रामको स्टोरी मार्फत स्पष्टीकरण दिँदै दुईवटा अलग अलग केस भएको बताएका छन्। क्रामसँगको समस्या पहिले नै व्यक्तिगत रूपमा समाधान भइसकेको र उनले म्याच अघि र पछि दुवै पटक माफी पनि मागिसकेको उनले खुलाएका छन्। साथै आफ्नो साइलेन्स डर नभई प्रोफेसनल तरिकाले समस्या समाधान गर्न चाहेको कारण भएको बताउँदै यस विषयमा आफ्नो परिवारलाई नजोड्न र गलत कथा नबनाउन सबैलाई आग्रह गर्नुभएको छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। इन्डियन स्पोर्ट्स कम्युनिटीमा एकदमै ठुलो चर्चा चलिरहेको छ। ओसन शर्मा अब टिम एपेक्स गेमिङमा जोइन हुन सक्ने रुमर्स तीव्र रूपमा फैलिरहेको छ। अहिलेसम्म कुनै पनि अफिसियल कन्फर्मेसन आएको छैन, तर यो सम्भावित मुभलाई लिएर फ्यानहरू बीचको एक्साइटमेन्ट र बज लगातार बढ्दै गएको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओको कास्टिङका लागि यसपटक अनस्वाइटी र मन्दिप कास्टले जिम्मेवारी सम्हाल्ने भएका छन्, तर विपुल कास्टलाई यसपटक अडियन्सहरूले देख्न पाउने छैनन्। उहाँको एब्सेन्सले केही फ्यान्सहरूलाई निराश बनाएको भए पनि अनस्वाइटी र मन्दिप कास्टको डुओसँगै एक्साइटिङ कभरेज दिने अपेक्षा गर्न सकिन्छ। अब अर्को टपिकतर्फ लागौँ। FFWS Nepal Spring 2026 last चान्सको डे 2मा ओभरअल ऱ्याङ्किङ अनुसार डिआरएस गेमिङ पहिलो स्थानमा रहँदा टिजेआर दोस्रो र डिजी तेस्रो स्थानमा रहेका छन्। आजको अन्तिम दिनको खेलपछि टोटल पर्फर्मेन्सका आधारमा टप 6 टिमहरू फाइनलका लागि क्वालिफाई हुनेछन्।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.